पछिल्लो 24 घण्टामा नेपालमा 440 जनामा कोरोना संक्रमण पुष्टि, 474 जना निको भए। महाकाली नदीमा बेपत्ता जयसिंह धामीका परिवारलाई आर्थिक सहयोग हस्तान्तरण। धादिङमा बस दुर्घटना, 35 जना घाइते। मलद्वारमा लुकाएर सुन तस्करी, विमानस्थलमा एकजना पक्राउ। पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुनुपर्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। करोडौंको लगानीको भारी बोक्ने कलाकार टिकटकमा हलुका बन्नु हुँदैन भन्दै नायक रमेश उप्रेतीले भने। प्रधान सेनापति प्रभुराम शर्माले पाए भारतमा मानार्थ महारथीको सम्मान। पेट्रोल इन्धनको मूल्य बढ्यो, ग्यास अब सिलिन्डरको 1575 रुपियाँमा पाइने। पूर्व राजालाई प्रधानमन्त्रीको चुनौती, शासन गर्ने भए चुनाव लडेर आउनुहोस्। गायक योगेश्वर आमात्यको जग्गा प्रकरण, कुमारी बैंकको भूमिका सन्देहपूर्ण। मंगिरदेखि नयाँ सवारी दर्तामा इम्बोस्ट नम्बर प्लेट अनिवार्य। आफन्तले सब बुझी 13 घण्टापछि खुल्यो पूर्व पश्चिम राजमार्ग। सामाजिक सञ्जालमा भाइरल भयो पोखराको सडक। एमाले डडेलधुराका अध्यक्ष एकीकृत समाजवादीमा प्रवेश। प्रधानमन्त्रीलाई कमल थापाको जवाफ, राजालाई गाली गरेर राज गर्ने जमाना छैन। भारतले अनुमति नदिए लिम्पियाधुराको जनगणना अनुमानका आधारमा गरिने। अमेरिकाले एमसीसी फिर्ता लिनु राम्रो हुन्छ भन्दै वामदेव गौतमको भनाई। एमाले सुनसरीको बैठकमा इटहरीका मेयरले माइक खोसे। मुख्यमन्त्री राईले कार्तिक 30 गते विश्वासको मत लिने। फाइजर खोपको पहिलो डोज कार्तिक 28 गतेदेखि। कहाँ कहाँ छन् खोप केन्द्र, यसबारे पुरै जानकारी। युपीएस परीक्षा उत्तीर्ण गरेकालाई शीघ्र कोरिया लैजान सरकारको आग्रह। सुनको मूल्य बढ्यो, चाँदीको स्थिर, अब इन्टरनेट बिनै वाट्सएप चल्ने, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारे नेउपाने सदाखुसी तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकबन्धु, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 440 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 5407 जनाको PCR परीक्षण गर्दा 387 जना र 1407 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी 440 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 474 जना निको भएका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,10,738 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,460 पुगेको छ भने 7,96,780 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,519 जना रहेका छन् भने जसमध्ये 7,500 जना होम आइसोलेसनमा रहेका छन् भने 517 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 189 जनाको आइसियु र 53 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 14 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 21 जना कोरोना संक्रमित थपिएका छन्। त्यसैगरी कोभिड-19 विरुद्धको फाइजर खोप कार्तिक 28 गतेदेखि 12 वर्षभन्दा माथिका दीर्घ रोगीलाई दिइने भएको छ। कार्तिक 28 गतेदेखि मंगिर 4 गतेसम्म पहिलो डोज र मंगिर 27 देखि पुस 4 गतेसम्म दोस्रो डोज खोप कार्यक्रम सञ्चालन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 8वटा अस्पतालमा कोरोना खोप कार्यक्रम सञ्चालन हुनेछ भन्दै बताइएको छ भने विभिन्न प्रदेशहरूका विभिन्न अस्पतालहरूमा कोरोना खोप कार्यक्रम सञ्चालन गरिने भएको छ। काठमाडौँ उपत्यकामा रहेका वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, पाटन अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रबाट खोप कार्यक्रम सञ्चालन हुनेछन्। दर्शकबन्धु, गत साउन 15 गते महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। जयसिंह धामीको हुन् भन्ने तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारी दिइसकेका छौँ। सुदूरपश्चिम समाज मेरील्यान्ड अमेरिकाले बेपत्ता जयसिंहका परिवारलाई रु 2 लाख आर्थिक सहयोग हस्तान्तरण गरेको छ। फारवेस्ट राइडरको सहआयोजनामा सदरमुकाम खलङ्गा आयोजित एक कार्यक्रममा राइडरका सुदूरपश्चिम अध्यक्ष भरत विक्रम शाहले जयसिंह धामीका श्रीमती राजन्ती धामीलाई सो सहयोग रकम हस्तान्तरण गरेको छ। मेरील्यान्ड अमेरिका अध्यक्ष दमन विक्रम शाहको अगुवाईमा धामी परिवारका लागि राहत रकम संकलन भएको थियो भने बेपत्ता जयसिंह धामीका एक छोरा र एक छोरीको पढाइ लेखाइमा सहयोग पुगोस् भन्नका लागि रकम संकलन गरी हस्तान्तरण गरिएको अध्यक्ष शाहले बताएका छन्। विशेष गरी महाकाली नदीमा बेपत्ता जयसिंह धामीका परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। दर्शकबन्धु, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। मलद्वारमा लुकाएर ल्याएको आधा किलो सुनसहित भारतीय नागरिक मोहम्मद जुबेद पक्राउ परेका छन् भने विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी राजेशनाथ बास्तोलाका अनुसार शंकास्पद लागेर चेक जाँच गर्ने क्रममा उनले सुन ल्याएको खुलेको थियो। पानी चिया खुवाएर दिशा गराएर सुन निकालिएको भन्दै हामीलाई बताइएको छ भने पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको समेत बताइएको छ। विशेष गरी मलद्वारमा लुकाएर सुन तस्करी गर्ने विमानस्थलबाट एकजना पक्राउ परेका छन्।
दर्शकवृन्द, नायक रमेश उप्रेतीले चलचित्रका कलाकारहरू सामाजिक सञ्जालमा हलुका बन्न नहुने टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा शिखर टिकटक स्टारको घोषणा कार्यक्रममा बोल्दै उनले कलाकारले करोडौं लगानीको भारी बोक्ने भएकाले टिकटक लगायतका सामाजिक सञ्जालमा हलुका रूपमा प्रस्तुत नहुने समेत बताएका छन्। टिकटक नराम्रो होइन, तर यसको सही तरिकाले प्रयोग हुनुपर्छ, यो मानिसको आफ्नो सोचाइको कुरा हो, उनले भनेका छन्। तर एउटा कलाकारमाथि लाखौं लगानी हुन्छ, करोडौं लगानी हुने गर्छ, कलाकार त्यतिकै हलुका बन्नु हुँदैन भन्दै उनले भनेका छन्। रमेशले चलचित्रमा देखिने कलाकार हरेक ठाउँमा सहजै देखिँदा त्यसको महत्त्व नहुने समेत बताएका छन्। उनले भनेका छन्, यदि तपाईँ नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, यो क्षेत्रको भलो चाहनुहुन्छ, व्यावसायिक कलाकार बन्न चाहनुहुन्छ भने थोरै भए पनि रिजर्भ बस्नुहोस् भन्दै उनले भनेका छन्। रमेशले टिकटक स्टार बन्ने कार्यक्रमको सोच मन परेर आफू निर्णायकको रूपमा प्रस्तुत हुन लागेको पनि बताएका छन् र तर नेपाली चलचित्रका कलाकारले भने आफूलाई टिकटकमा हलुका बनाउन नहुने उनको भनाइरहेको थियो। दर्शकवृन्द, तपाईँहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। दर्शकवृन्द, सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। खाना पकाउने ग्यासको पनि मूल्य बढेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलका प्रति लिटर 3 रुपियाँले वृद्धि गरेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपियाँले बढाएर 1575 रुपियाँ कायम भएको बताइएको छ। अब पेट्रोल लिटरको 136 रुपियाँ पुगेको छ भने डिजेल मट्टीतेलको प्रति लिटर मूल्य रु 119 रुपियाँ भएको छ। आन्तरिक तर्फको हवाई इन्धन प्रति लिटर 5 रुपियाँ बढाएर 101 रुपियाँ पुर्याएको छ भनी निगमका सह प्रवक्ता पुष्कर कार्कीले यस्तो जानकारी दिएका हुन्। त्यसैगरी अन्तर्राष्ट्रिय उडानतर्फको हवाई इन्धनको मूल्य अब प्रति किलोमिटर 895 अमेरिकी डलर पुगेको छ भने निगमले गत कार्तिक 12 गते पनि तेलमा प्रति लिटर 3 रुपियाँ, ग्यासमा प्रति सिलिन्डर 50 रुपियाँले वृद्धि गरेको थियो। मूल्य समायोजनपछि निगमलाई पेट्रोलमा प्रति लिटर रु 17.58, डिजेलमा 13.14 रुपियाँ घाटा रहेको निगमले बताएको छ। ग्यासमा प्रति सिलिन्डर रु 657.84 घाटा छ भने 15 दिनमा निगमलाई 2 अर्ब 62 करोड घाटा हुने निगमको प्रपेक्षण रहेको छ। विशेष गरी इन्धन, पेट्रोल, डिजेल र ग्यासको मूल्य बढाइएको छ। दर्शकवृन्द, आगामी मङ्सिरदेखि सवारीमा जोडिने नम्बर प्लेटलाई इम्बोस्ड प्रविधिमा रूपान्तरणको व्यवस्थाले अनिवार्य गरिने भएको छ। चरणबद्ध रूपमा तोकीका प्रदेशमा तोकीका वर्गले सवारीले तोकिएको मितिदेखि इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राजपत्रमा एक सूचना नै प्रकाशित गरेर इम्बोस्ड प्लेट अनिवार्य गर्ने व्यवस्था लागू गरिएको भन्दै त्यसको तालिका सार्वजनिक गरेको छ। सरकारले नामाकरण भइसकेका प्रदेशहरूमा मात्र इम्बोस्ड जडान गर्न लागेको हो। राजपत्र अनुसार 1 मङ्सिर 2078बाट बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ दर्ता हुने सवारीमा अनिवार्य इम्बोस्ड प्लेट जडान हुनेछ भने प्रदेश 1 र 2 को नाम भने टुङ्गिन बाँकी भएकाले त्यहाँ अहिले नै इम्बोस्ड प्लेट अनिवार्य नहुने भएको छ। नामाकरण भइसकेका प्रदेशहरूमा 1 फागुन 2078 देखि सवारीको नामसारी गर्दा पनि इम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्दछ भन्दै बताइएको छ। यो नम्बर प्लेटमा नेपाली अक्षर र अङ्क देवनागरी लिपिको प्रयोग हुनुपर्ने माग सुरुबाटै भएको थियो, तर सरकारले सुन्दै सुनेन। बरु यस्तो माग गर्ने विरुद्ध सरकार कानुनी प्रतिरक्षामा गएको थियो। सरकारले राष्ट्रपतिको सवारी साधनलाई निशान छापको नम्बर दिएको छ भने सरकारी र संस्थालाई सेतो प्लेटमा रातो नम्बर छ भने कूटनीतिकको हकमा सेतो प्लेटमा निलो नम्बर छ। निलो सेतो प्लेट र भाडाका सवारी साधनलाई पहिलो प्लेटमा कालो नम्बर राख्ने व्यवस्था गरिएको छ। यो नम्बर प्लेटको बाहिरी भागमा सवारीको नम्बर उल्लेख गरिन्छ। विशेष गरी मङ्सिरदेखि नयाँ सवारी दर्तामा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिएको छ। दर्शकवृन्द, हिम श्रृङ्खलाको अघिल्तिर 6 लेनको सडक तस्बिर सामाजिक सञ्जालमा पछिल्लो समय भाइरल बनेको छ। यो सडक कहाँको भन्ने मात्र होइन, कसको पालामा बनेको भनेर राजनीतिकरण गर्ने प्रयास पनि भएको छ। यो सडक निर्माणाधीन मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत पोखरा महानगरपालिका 25 याम्दीदेखि घट्टे खोलासम्मको हो। मध्य पहाडी लोकमार्गको कास्की खण्डमा पर्ने याम्दीदेखि फेदी घट्टे खोलासम्म 6 लेनमा बनेको 12 किलोमिटर सडक रङरोगनसँगै आकर्षक पनि देखिएको छ। यो सडकलाई कसैले बाबुराम भट्टराई त कसैले पुष्पकमल दाहाल प्रचण्ड र कसैले केपी शर्मा ओलीको पालामा बनेको भनेर दावी पनि गरेका छन्। राष्ट्रिय यातायात नीति 2058मा 20 वर्ष अगाडि नै मध्यपहाडी लोकमार्गलाई राष्ट्रिय गौरवका योजनाको रूपमा परिकल्पना गरिएको थियो। पहाडी जिल्लाहरूलाई जोड्दै नयाँ सहर विकास गर्ने परिकल्पना सहित पूर्व पश्चिम राजमार्गको वैकल्पिक सडकको रूपमा मध्यपहाडी लोकमार्गको योजना अगाडि बढाइएको थियो भने पाँच थरको चियो भन्ज्याङ भन्ने ठाउँदेखि पश्चिम बैतडीको झुलाघाटसम्म 1879 किलोमिटर लामो हुने भनिएको छ। पुरानो योजना अनुसार सडक विभागले नियमित काम गरिरहेको लमजुङदेखि बागलुङसम्मको सडक खण्ड हेर्ने डिभिजन इन्जिनियर नारायण रामदत्त भण्डारीले जानकारी दिएका छन्। त्यो सडक कस्तो छ तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी फिर्ता लिन अमेरिकालाई आग्रह गरेका छन्। एमसीसी सम्झौता अहिले संसदबाट पारित हुने अवस्था नदेखिएको भन्दै गौतमले फिर्ता लिन अमेरिकालाई आग्रह गरेका हुन्। नेपालमा अहिलेको जटिल अवस्थामा जुन सरकार बनेको छ, जस्तो अवस्थामा संसद रहेको छ, नेपाल सरकार र सांसदले पनि अनुमोदन गर्न सक्ने अवस्था देखिन्न, गौतमले बुधबार विज्ञप्ति मार्फत भनेका छन्। यस्तो अवस्थामा म नेपाल सरकार र संयुक्त राज्य अमेरिकी सरकार समक्ष एमसीसी परियोजना फिर्ता लिन विनम्र अनुरोध गर्दछु भन्दै उनले भनेका छन्। नेपालको अवस्थाबारेमा मध्यनजर गर्दै एकपक्षीय रूपमा भए पनि एमसीसी परियोजना फिर्ता लिन गौतमले अमेरिकी सरकारलाई आग्रह गरेका छन्। विशेष गरी अमेरिकाले एमसीसी फिर्ता लिनु राम्रो हुन्छ भन्दै वामदेव गौतमले भनेका छन्।
दर्शकबन्धु, सरकारले रोजगार अनुमति प्रणाली EPS परीक्षा उत्तीर्ण गरेका नेपाली कामदारलाई जतिसक्दो चाँडो लैजाने व्यवस्था गर्न कोरिया सरकारसँग अनुरोध गरेको छ। नेपाल र गणतन्त्र कोरियाबीच बुधबार यहाँ सम्पन्न द्विपक्षीय परामर्श संयन्त्रको चौथो बैठकमा सरकारले परीक्षा उत्तीर्ण गरेकालाई शीघ्र कोरिया लैजाने अनुरोध गरेको छ। साथै सरकारले EPS अन्तर्गत नेपालका लागि कोटा संख्या बढाउन पनि आग्रह गरेको छ भने बैठकमा द्विपक्षीय कोभिड-19 विरुद्ध प्रतिकार्य र पुनरुत्थान, व्यापार, लगानी, रोजगारी, ऊर्जा, प्रविधि, शिक्षा, पर्यटन, संस्कृति र जनस्तरको सम्बन्धका क्षेत्रमा कार्यकर्तालाई थप प्रवर्धन गर्ने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका सचिव लोकबहादुर थापाले बताएका छन्। दुवै देशको अर्थतन्त्रमा कोरियामा रहेका नेपाली कामदारको योगदान महत्त्वपूर्ण रहेको स्वीकार गर्दै दुवै पक्षले रोजगार EPS सम्बन्धी समझदारी पत्रलाई चाँडोभन्दा चाँडो नवीकरण गर्नुपर्नेमा सहमति जनाएका छन् भनी परराष्ट्र मन्त्रालयको उत्तर पूर्वी एसिया महाशाखाका प्रमुख एवं नेपाली प्रतिनिधि मण्डलका नेता थापाले भनेका छन्। विशेष गरी EPS परीक्षा उत्तीर्ण गरेकालाई शीघ्र कोरिया लैजान सरकारले आग्रह गरेको छ। दर्शकबन्धु, सोसल मेसेजिङ प्लेटफर्म वाट्सएपले एक नयाँ फिचर प्रयोगकर्ता माझ ल्याउँदैछ। उक्त फिचरसँगै प्रयोगकर्ताले इन्टरनेट बिना नै वाट्सएप चलाउन पाउनेछन् भने यसमा प्रयोगकर्ताले वाट्सएपलाई कुनै पनि डिभाइसमा जोड्नका लागि स्मार्टफोनमा अनलाइन राख्न आवश्यक पर्ने छैन भने अर्थात् अब एन्ड्रोइड तथा iOS प्रयोगकर्ताहरूले वाट्सएपमा मल्टी डिभाइस फिचरको प्रयोग गर्न पाउनेछन् र त्यसका लागि प्राविधिक स्मार्टफोनमा वाट्सएप अनलाइन राख्नुपर्ने छैन भन्दै बताइएको छ। वाट्सएपका अनुसार अब प्रयोगकर्ताहरूलाई प्राथमिक स्मार्टफोनको आवश्यकता बिना अन्य उपकरणहरूमा वाट्सएप लिङ्क गर्ने अनुमति दिनेछ भने प्रहरीले स्मार्टफोन बिना डिभाइसहरू कनेक्ट गर्ने नयाँ फिचर पनि परीक्षणको चरणमा अर्थात् बेटा स्टेजमा रहेको छ। यो एक अपटाइन फिचर हो भने जसलाई वाट्सएपको सेटिङ मेन्युमा लिङ्क्ड डिभाइसको विकल्पमा बेटाको रूपमा दिएको छ। कम्पनीका अनुसार यस फिचरमा प्रयोगकर्ताको डाटाको सुरक्षामा पनि विशेष ध्यान दिएको छ भने जसअनुसार यसलाई अफलाइन सक्रिय गर्ने बित्तिकै सबै डिभाइस अनलिङ्क हुनेछन् र पुनः लिङ्क गरेपछि मात्र प्रयोगकर्ताले यसलाई पहिलेकै रूपमा प्रयोग गर्न पाउनेछन् भन्दै बताइएको छ। म्यानुअली लगआउट नगरेमा लिङ्क गरिएका डिभाइसहरू 14 दिनसम्म मेसेज प्राप्त गर्न तथा पठाउन सक्षम हुनेछन् भन्दै बताइएको छ। विशेष गरी अब इन्टरनेट बिनै वाट्सएप चल्ने भएको छ। दर्शकबन्धु, धादिङको कालुपाण्डे मार्ग अन्तर्गत नीलकण्ठ नगरपालिका 8मा बुधबार भएको बस दुर्घटनामा 35 जना घाइते भएका छन्। द्रुत गतिमा गुडिरहेको सवारी साधन साँगुरो घुम्तीमा दुईवटा बस आसपासमा ठोकिँदा उनीहरू घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। धादिङबाट चितवन गइरहेको ना 5 ख 3235 नम्बरको बस र काठमाडौँबाट धादिङ बेसी हुँदै फुलकतर्फ जाँदै गरेको ना 7 5828 नम्बरको बस ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब परीक्षक एवं सूचना अधिकारी जागेश्वर भण्डारीले बताएका छन्। दुर्घटनामा घाइते भएका सबैको धादिङ अस्पतालमा उपचार भइरहेको छ भने घाइतेमध्ये गम्भीर अवस्थामा दुईजनाको थप उपचारका लागि ट्रमा सेन्टरमा पठाइएको छ। बाँकी सबैको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। विशेष गरी धादिङमा बस दुर्घटना भएको छ भने 35 जना घाइते भएका छन्। दर्शकबन्धु, नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुनुपर्ने बताएका छन्। नेपाली महिला संघ रूपन्देहीले भैरवामा गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाका विश्वासपात्र खाँडले गठबन्धनको सरकार बचाउँदै आउने निर्वाचन सफल बनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवा नै पार्टी सभापतिमा निर्वाचित हुनुपर्ने बताएका छन्। नेपाली कांग्रेसलाई सक्षम र जिम्मेवार पार्टीको रूपमा अगाडि लैजान र पहिलो पार्टी बनाउन सत्ता गठबन्धन बचाउँदै अगाडि बढ्नुपर्ने खाँडले बताएका छन्। लोकतन्त्र र संविधानको रक्षाका लागि कांग्रेसलाई बलियो बनाउन खाँडले कार्यकर्ताहरूलाई आग्रह गरेका छन् र उक्त कार्यमा विभिन्न पार्टी परित्याग गरी करिब 500 जना व्यक्ति नेपाली कांग्रेसमा प्रवेश गरेका पार्टी जिल्ला सचिव रामकृष्ण खाँडले बताएका छन्। विशेष गरी पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुनुपर्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। दर्शकबन्धु, नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले भारतीय स्थल सेनाको मानार्थ महारथीको सम्मान पाएका छन्। भारतका राष्ट्रपति रामनाथ कोविन्दले बुधबार राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा शर्मालाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका हुन्। नेपाली सेनाको नेतृत्व सम्हालेता यो शर्माको पहिलो विदेश भ्रमण हो भने मंगलबार दिल्ली पुगेका शर्माले भारतका chief of defence staff CDS Bipin रावतलाई भेट्ने कार्यक्रम पनि रहेको छ। भ्रमणका क्रममा उनले भारतका केही राजनीतिज्ञसँग पनि भेटवार्ता गर्ने बताएको छ भने मंगलबार साँझ उनले भारतीय समकक्षी मनोज मुकुन्द नरवाणेसँग भेटवार्ता गरेका थिए भने सन् 1950 देखि एकअर्काको देशमा मानार्थ सेना प्रमुखको सम्मान दिने चलन रहिआएको छ। त्यसअनुसार नरवाणेले 21 कार्तिक 2077 नेपाली सेनाको मानार्थ महारथीको सम्मान लिइसकेका छन्। विशेष गरी प्रधान सेनापति शर्माले भारतमा मानार्थ महारथीको सम्मान पाएका छन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतान्त्रिक शासन व्यवस्था विरुद्ध नलाग्न चेतावनी दिएका छन्। गणेशमान स्मृति शान्ति प्रतिष्ठानले बुधबार बिहान शान्ति वाटिकामा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले शासन गर्ने भए चुनाव लडेर आउन शाहलाई चुनौती दिएका छन्। आफूले प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिन तयार रहेको छु भन्दै ज्ञानेन्द्र शाहले भनेको, तर उनले आफूलाई जेलमा कोचेको स्मरण गर्दै शेरबहादुर देउवाले त्यति बेलादेखि नै गणतन्त्रको माहौल सुरु भएको थियो, शासन गर्ने भए चुनाव लडेर आउनुहोस्, प्रजातन्त्रमा त्यो सुविधा छ, शेरबहादुर देउवाले भनेका छन्। शासन व्यवस्था विरुद्ध नलाग्नुहोस्, संविधानमा केही असन्तुष्टि आफ्नो पनि रहेको बताउँदै देउवाले त्यसलाई सुधार्दै जाने बताएका छन्। कार्यक्रममा प्रतिष्ठानले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खगेन्द्र भट्टराईलाई सोतपणकबाट सम्मान गरेको थियो।
दर्शकबन्धु, प्रधानमन्त्रीले राजामाथि उठाएका प्रश्नबारेमा कमल थापाले पनि जवाफ दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहबारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको टिप्पणीबारेमा आलोचना गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत देउवालाई जवाफ लेख्दै राजालाई गाली गरेर राज गर्ने जमाना छैन भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व राजालाई राजनीति गर्ने भए चुनावमा प्रतिस्पर्धा गर्न आग्रह गरेका थिए। प्रधानमन्त्रीको उक्त टिप्पणीप्रति जवाफ लेख्दै राप्रपा अध्यक्ष थापाले भनेका छन्, राजा विरुद्ध आक्रोश होइन, सुशासन दिनुहोस्। न्यायालय हडतालमा छ, संसद अवरुद्ध छ, सरकार भ्रष्टाचार सर्वसत्तावादमा लिप्त छ, धर्म परिवर्तन व्यापक भएको छ, रोजगारीको खोजीमा 40 लाख युवा विदेश पलायन भएका छन्, संघीय गणतन्त्र असफल भइसक्यो, राजालाई गाली गरेर राज गर्ने जमाना छैन भन्दै कमल थापाले प्रधानमन्त्री शेरबहादुर देउवालाई जवाफ दिएका छन्। दर्शकबन्धु, केन्द्रीय तथ्याङ्क विभागले दार्चुला जिल्लाको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्न भारतले अनुमति नदिई अनुमानका आधारमा गर्ने बताइएको छ। विभागका महानिर्देशक निबुला श्रेष्ठका अनुसार सो क्षेत्रमा गणकहरूको उपस्थितिमा जनगणना गर्न परराष्ट्र मन्त्रालय मार्फत भारतसँग समन्वय भइरहेको तर भारतले अनुमति नदिई अनुमानका आधारमा गर्नुपर्ने बताएका हुन्। परराष्ट्र मन्त्रालय मार्फत भारतले दिएमा फिजिकल्ली गर्छौं, गर्न सकेन भने अन्य स्रोत आधारित रहेको पर्यवेक्षणमा 700 देखि 800 जनसङ्ख्या रहेको अनुमान छ। स्याटेलाइट प्रयोग गरेर घर गनेर औसत निकालेर अनुमान गर्छौं भन्दै उनले भनेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्ने विभिन्न विकल्पका रूपमा छलफल भइरहेको पनि उनले जानकारी दिएका छन् भने विकल्प 3-4वटा छन्। हाम्रो भूमिमा भारतीय सेनाले हामीलाई छिर्नै दिँदैन कि सेनालाई लगेर जनगणना गराउने जुन सम्भव छैन, दोस्रोमा केही नगर्ने, तेस्रो कूटनीतिक पहल भइरहेको छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, हामी नेपालीकै जमिनमा जनगणना गर्न पनि डराउनु पर्ने सरकारको कस्तो नीति? नेपाल सरकारले यसबारेमा ठूलो कदम चाल्न जरुरी रहेको छ। दर्शकबन्धु, नेकपा एमाले सुनसरी जिल्ला कमिटिको बैठकमा विवाद भएको छ। इनरुवामा बुधबार बसेको बैठकमा 2075 जेठ 2 अघिका रमेश बस्नेत र पछिल्लो समय अध्यक्षको जिम्मेवारी पाएका रेवती रमण भण्डारी समूहबीच बैठकको अध्यक्षतामा कसैले गर्ने विषयमा विवाद भएको थियो। विवाद भएपछि इटहरीका मेयर द्वारिकलाल चौधरीले आफू अध्यक्ष भएको दावी गर्दै माइक खोसेपछि विवाद झन् बढेको हो भने रेवती र रमेश कसैले बैठकको अध्यक्षता गर्ने भन्ने विवाद भएपछि खेमराज पोखरेललाई अध्यक्षता गर्न नदिने समझदारी भएको थियो। तर पोखरेलले बोल्ने क्रममा इटहरी उपमहानगरपालिकाका मेयर तथा एमाले नेता द्वारिकालाल चौधरीले माइक खोसेका हुन् भने चौधरीले माइक खोसेपछि केही समय विवाद भएको बैठकले खेमराज पोखरेलको अध्यक्षतामा जिल्ला सम्मेलन आयोजना समिति गठन गरेको जिल्ला समिति सदस्य रवि खनालले बताएका छन्। अवैधानिक कमिटी भन्दै चौधरीले माइक खोसेका थिए भने चौधरीले माइक खोसेपछि कार्यकर्ताले उनको हातबाट पनि माइक खोसेका थिए। आफ्नो हातबाट माइक खोसेपछि भने चौधरीले बैठक कक्ष छाडेका थिए। विशेष गरी एमाले सुनसरीको बैठकमा इटहरीका मेयरले माइक खोसेका छन्। दर्शकवृन्द, आज सुनको मूल्य बढेको र चाँदीको मूल्य भने यस्तै रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य 400 रुपियाँले बढेर प्रति तोला 92,700 रुपियाँ कायम भएको महासंघले जनाएको छ भने मंगलबार 92,300 रुपियाँमा छापावाला सुनको कारोबार भएको थियो। आज तेजाबी सुनको कारोबार मूल्य प्रति तोला 92,200 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य भने प्रति तोला 1250 रुपियाँमा कारोबार भएको छ। आज पनि चाँदी सोही मूल्यमा खरिद बिक्री भएको बताइएको छ। दर्शकबन्धु, प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईले कार्तिक 30 गते मंगलबार बस्ने प्रदेशसभा बैठकबाट विश्वासको मत लिने तयारी गरेका छन्। कार्तिक 16 गते मुख्यमन्त्रीमा नियुक्त भएका उनले कार्तिक 30 गते विश्वासको मत लिने तयारी गरेका हुन् भने प्रदेशको प्रदेशसभा बैठक कार्तिक 30 गते दिउँसो 12:30 बजेका लागि बोलाइएको छ भने सोही बैठकबाट विश्वासको मत लिने मुख्यमन्त्री राईले बताएका छन्। प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले यसअघि कार्तिक 23 गतेसम्मका लागि बैठक स्थगित गरेका थिए भने मुख्यमन्त्री राईले 23 गते नै विश्वासको मत लिने बताएका थिए। तर प्रदेशसभा बैठक 30 गतेसम्मका लागि स्थगित गरिएपछि सोही दिन विश्वासको मत लिन लागेका हुन्। कार्तिक 23 गते नै विश्वासको मत लिने कुरा थियो भने तर विवाद भएकाले प्रस्ताव दर्ता गर्न सकिएन मुख्यमन्त्री राईले भनेका छन्। कार्तिक 30 गतेको बैठकमा विश्वासको मत लिन्छौँ भन्दै उनले बताएका छन्। विशेष गरी मुख्यमन्त्री राईले कार्तिक 30 गते विश्वासको मत लिने बताइएको छ। दर्शकबन्धु, नेकपा एमाले डडेलधुराका अध्यक्ष तारा जोशी सहितका नेता कार्यकर्ता एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका छन्। माओवादी केन्द्र र एमाले बीचको एकतापूर्ण पार्टीका अध्यक्ष रहेका जोशीसहित उपाध्यक्ष वीरेन्द्र बस्नेत, सचिव धनबहादुर साउद र उपसचिव शकुन्तला नगरकोटी लगायतका नेता एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका हुन्। उनीहरूलाई डडेलधुरामा बुधबार आयोजित कार्यक्रमबीच एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीमा स्वागत गरेका छन् भने डाक्टर जोशीले एमालेमा पार्टी अध्यक्ष केपी शर्मा ओलीमा निरङ्कुशता हावी भएका कारण आफूहरू समाजवादीमा समाहित भएको उनले बताएका छन्। उपाध्यक्ष, सचिव तथा अन्य विभिन्न भारतीय संगठनका प्रमुख समेत गरेर 14 जना समाजवादीमा समाहित प्रवेश गरेको उनले जनाएका छन्। एमालेको नवौं महाधिवेशनबाट डडेलधुरामा अध्यक्षमा निर्वाचित भएका जोशीले पार्टी जेठ 2मा नफर्किएपछि समस्या भएको बताउँदै आएका छन् र अहिले एमाले डडेलधुराको अध्यक्षमा प्रकाश साउद रहेका छन्।
दर्शकबन्धु, धारिलो हतियार प्रयोग गरेर हत्या गरेका भूपेन्द्र बडुवालको शव आफन्तले बुझेका छन् भने यससँगै 13 घण्टादेखि अवरुद्ध राजमार्ग सञ्चालनमा आएको छ। लम्की चुहा बडुवालको गैर राति टिकापुर नगरपालिका 1मा धारिलो हतियार प्रहार गरी हत्या भएको थियो भने घटनाको विरोधमा आफन्तले बुधबार बिहानदेखि अवरुद्ध गरेका थिए। टिकापुर अस्पतालमा गरिएको परीक्षणपछि आफन्तले बुधबार साँझ शव बुझेर दाह संस्कारमा लगेका छन् भने यससँगै अवरुद्ध राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीले जानकारी दिएका छन्। त्यसअघि राजमार्गको अवरोध हटाउन खोज्दा प्रहरी र स्थानीय बीच झडप समेत भएको थियो भने आक्रोशित भिडलाई तितरबितर पार्न प्रहरीले 12 राउन्ड अश्रु ग्यास समेत हानेको थियो। विशेष गरी आफन्तले शव बुझेका छन् भने 13 घण्टापछि पूर्व पश्चिम राजमार्ग खुलेको छ। दर्शकबन्धु, बाह्रको विश्रामपुरमा गायक योगेश्वर अमात्यको 12 बिघा जग्गा थियो। सडक छेउमा रहेको जग्गा अमात्य र उनकी श्रीमती सञ्चालक रहेको बिरुवा भूमिविहीन प्रणालीको नाममा थियो भने उनीहरू काठमाडौँमा बस्ने भएकाले उनको बाह्रको जग्गा रेखदेखका लागि एकजना स्थानीयलाई जिम्मा दिएका थिए। केही वर्ष यता खाली रहेको उक्त जग्गा बिक्री गर्ने हो भन्दै सोध्न उनीहरू थुप्रै थिए। जग्गा हेर्न राखेका व्यक्तिले अमात्यलाई त्यसका बारेमा बेला खबर पनि गरेका थिए। धेरै मान्छे आउन थालेपछि मैले यो जग्गा बिक्रीमा छैन भनेर बोर्ड राख्न पनि लगाएको थिएँ। जग्गा दिने अमात्यले प्रहरीसँग बयान दिँदै भनेका छन्, तर मैले थाहा नपाई त्यही जग्गाको धनी पूर्जा अर्कैले बनाइसकेछ। आफ्नो जग्गाको नक्कली धनी पूर्जा बनाएर 19 करोड ऋण समेत निकालिएको थाहा पाएपछि उनी यसबारेमा बुझ्न कुमारी बैंकको न्यू रोड शाखासम्म पनि पुगेका थिए। बैंकले प्रश्न जवाफ नदिएपछि उनी दशैंअघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको महाराजगञ्ज स्थित कार्यालयमा समेत पुगेका थिए। त्यसैगरी ऋण उठाइसकेपछि मात्र बैंकबाट खबर आयो भन्दै उनले बताएका छन्। अमात्यको जुरीको आधारमा छानबिन थालेको सीआईबीले अहिले 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। विशेष गरी योगेश्वर अमात्यको जग्गा प्रकरणमा कुमारी बैंकको भूमिका सन्देहपूर्ण रहेको छ भन्दै बताएको छ। दर्शकबन्धु, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।